नमस्ते, म अधिवक्ता अल्पना भण्डारी। म आज तपाईहरुलाई सम्बन्ध विच्छेदका 10 निरोधात्मक उपायहरूको बारेमा छोटो जानकारी दिन गइरहेको छु। सम्बन्ध विच्छेद गर्नु नै वैवाहिक जीवनको अन्तिम विकल्प होइन। जब मानिस वैवाहिक सम्बन्धमा जोडिएको हुन्छ, उसले त्यसको दुवै राम्रो र नराम्रो पक्षहरूलाई चाहिँ केलाउनु पर्ने हुन्छ। सानसानो कुरामा झगडा हुँदैमा अथवा कुनै सानो कुरामा सहमतिमा नआउँदैमा चाहिँ सम्बन्ध विच्छेद गर्छु अथवा सम्बन्ध विच्छेद गरेर चाहिँ राम्रो विकल्प ल्याउन सकिन्छ भनेर सोच्नु नै मूर्खतापूर्ण हो। हामीले जहिले पनि सम्बन्ध कसरी सुमधुर हुन सक्छ अथवा हामीले रिकन्सिलिएसन कसरी गर्न सक्छ भन्ने बारेमा सोच्नु चाहिँ उपयुक्त हुन्छ। नम्बर 1 मा सम्बन्ध विच्छेद गर्ने बारेमा नसोच्ने। यदि सानो कुरामा झगडा भएको छ भने पनि दुवैजना कपल्सहरू चाहिँ सँगै बसेर उहाँहरूलाई के कुरामा डिस्प्युट भएको त्यो डिस्प्युटलाई चाहिँ अगाडि ल्याएर एक आपसमा छलफल गर्ने। छलफल गर्दाखेरि श्रीमानले श्रीमतीलाई के कुरामा चित्त नबुझेको अथवा श्रीमतीले श्रीमानलाई के कुरामा चित्त नबुझेको त्यो कुराहरू भन्ने र आपसै समझदारी लिएर चाहिँ यसलाई गर्ने र सम्बन्ध विच्छेदको विकल्प चाहिँ तत्काल सोचिहाल्नु हुँदैन। अर्को भनेको एकअर्कालाई सम्मान गर्ने, रेस्पेक्ट। श्रीमतीले श्रीमानलाई र श्रीमानले श्रीमतीलाई चाहिँ सम्मानपूर्वक जनक व्यवहार चाहिँ सदैव देखाउनु पर्ने हुन्छ। श्रीमानले पनि र श्रीमतीले पनि आफूलाई श्रीमानले सम्मान गरोस् अथवा श्रीमतीले पनि श्रीमानले मलाई सम्मान गरोस् भन्ने सोच राखेको हुन्छ। र यो सद्भाव र सम्मान चाहिँ सदैव कायम राख्नको लागि जहिले पनि सिभिलाइज डिस्कसन गर्नु चाहिँ आवश्यक हुन्छ र यो कायमै भइरह्यो भने चाहिँ सम्बन्ध राम्रो हुन्छ र जसले गर्दा चाहिँ डिभोर्स गर्ने सोच आउँदैन। र घर खर्च यो भनेको चाहिँ फाइनेन्सियल इस्यु ह्यान्डल गर्ने यो चाहिँ महत्त्वपूर्ण हुन्छ वैवाहिक जीवनमा, किनभने दुवैजनालाई रेस्पोन्सिबिलिटी बढिसकेको हुन्छ। त्यसले गर्दा घर रन गर्नको लागि दुवैजनाले घर खर्च मिलेर चलाउने, अनावश्यक खर्चहरूलाई कम गर्ने, हैन, अन्य मान्छेहरूले के गरिरहेछ र आफ्नो जीवनलाई चाहिँ कहिले पनि कम्पेयर नगर्ने, आफ्नो रिसोर्सेसहरू के कति छ, आफ्नो इन्कम कति छ, फ्यामिलीको इन्कम कति छ र त्यो अनुसार चाहिँ दुवैजना कपलले चाहिँ फाइनेन्सियल इस्युजहरू डिस्कस गर्यो भने उपयुक्त हुन्छ। न अन्य व्यक्तिहरूको चाहिँ जीवनशैली कस्तो छ, हैन, त्यही जीवनशैली चाहिँ आफूले बाँच्न खोज्नु र नयाँ नयाँ डिमान्ड्सहरू क्रिएट गर्न थाल्यो भने आफ्नो इन्कम एकातिर र खर्च एकातिर भयो भने त्यसले पनि नराम्रो रूप लिन सक्छ। त्यसले गर्दा चाहिँ दुवैजनाले मिलेर चाहिँ घर खर्च चलाउने गर्ने र तुरन्त माफ गर्ने। सानसानो कुरामा झगडा भएको छ भने त्यसलाई चाहिँ मनमा लिइराखेर, हैन, रिभेन्जको भावना नलिएर चाहिँ त्यसलाई तुरन्त, हैन, हाँसेर हुन्छ अथवा, हैन, छलफल गरेर हुन्छ अथवा के गरेर हुन्छ, तत्काल माफ गर्ने, एकअर्कालाई चाहिँ फर्गिभ गर्ने। त्यो गर्यो भने सम्बन्ध राम्रो हुन जान्छ र यसले चाहिँ राम्रो रूप लिन सक्दैन र डिभोर्स हुनबाट पनि जोगिन्छ। त्यस्तै गरेर अर्को परिवारको लागि समय दिने। अहिलेको आधुनिक जमानामा दुवैहरू चाहिँ काम गर्नुहुन्छ र बिजी रहनुहुन्छ, जसले गर्दा एकअर्कालाई समय दिन नसक्नु भएको हुनसक्छ, हैन, कामको सिलसिलामा अथवा अन्य सिलसिलामा। त्यसले गर्दा जहिले पनि परिवारलाई फर्स्ट प्रायोरिटी भनेको आफ्नो फ्यामिलीलाई दिने, हैन, जति सक्दो आफ्नो फ्यामिलीलाई टाइम दिन खोज्ने, हैन। यदि तपाईँ व्यस्त जीवन बिताइरहनु भएको छ भने पनि एटलिस्ट, हैन, विकेन्ड्समा भए तापनि समय निकालेर आफ्नो फ्यामिलीसँग बिताउने, जसले गर्दा तपाईँको बन्डिङ पनि अलिक राम्रो हुन जान्छ र तपाईँहरू बिच आएको डिफ्रेन्सेसहरूलाई पनि तपाईँले चाहिँ सरल रूपमा चाहिँ सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर समयमा परामर्श लिने। यदि तपाईँहरूको वैवाहिक जीवनमा सानसानो कुरामा झगडा, कुनै ठुलो इस्युमा पनि झगडा हुन थाल्यो, हैन, त्यो भयो भने तपाईँले तुरन्त काउन्सिलिङ पनि लिन सक्नुहुन्छ। हैन, त्यो काउन्सिलिङ भनेको तपाईँको कामले गर्दा तपाईँलाई चाहिँ, हैन, मेन्टल स्ट्रेस हुनसक्छ अथवा फ्यामिली रेस्पोन्सिबिलिटिज अथवा तपाईँको जबले गर्दा, हैन, करियर वाइज त्यसले गर्दा पनि तपाईँलाई मेन्टल स्ट्रेस हुनसक्छ, फाइनेन्सियल स्ट्रेस, हैन, त्यस्तै गर्दा इमोसनल स्ट्रेस, यो सबै हुनसक्छ।
त्यसलाई चाहिँ तत्काल तपाईँले सल्भ गर्नको लागि काउन्सिलिङ लिन सक्नुहुन्छ। तपाईँले काउन्सिलरलाई भेट्न सक्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र फ्यामिली को बारेमा छलफल गरेर कस्तो गर्न सकिन्छ भनेर तपाईँले छलफल गर्न सक्नुहुन्छ। त्यस्तै गरेर त्यो भएन भने तपाईँले सम्बन्धित एक्सपर्ट लयरकोमा डिस्कस गर्न जान सक्नुहुन्छ, जसले तपाईँलाई उपयुक्त कानुनी उपचार बताउन सक्नुहुन्छ, दुवै पक्षको कुरा सुने। सम्बन्ध विच्छेद रोक्नको लागि शारीरिक र मानसिक रूपमा तयार हुनुपर्ने। यदि तपाईँको अघि हामीले माथि भने जस्तै फाइनेन्सियल इस्युजमा होइन, अथवा इमोसनल ब्रेकडाउन्स होइन, यदि तपाईँको कुनै फ्यामिलीमा डेथ भयो भने पनि त्यसले पनि इमोसनली तपाईँ हर्ट हुनुहुन्छ, जुनले चाहिँ लङ टर्म इम्प्याक्ट पारिरहेको हुन्छ। अथवा तपाईँको बन्डिङ होइन, रिलेसनसिपमा चाहिँ डिस्प्युट आएको होइन, अथवा एकअर्कालाई चाहिँ तपाईँहरूले चाहिँ सानसानो कुरामा अन्डरस्ट्यान्ड नगरिरहनु भएको हो, त्यस्तो अवस्था छ भने तपाईँहरू दुवैजनाले चाहिँ टेबलमा बस्ने होइन, आफ्नो कुरा राख्ने र त्यो चाहिँ तपाईँ चाहिँ होइन मेन्टल्ली चाहिँ प्रिपेयर हुनु पर्यो कि होइन। हामीले चाहिँ आफ्नो डिस्प्युटलाई रिजल्भ गर्छौँ, हाम्रो डिफ्रेन्सेस के हो, हाम्रो कमी कमजोरी के छ भनेर दुवैजनाले चाहिँ आफ्नो कमजोरीलाई केलाउने र सहमतिमा आउने, जसले गर्दा फेरि पनि तपाईँको जीवन चाहिँ स्मुथली रन हुन सक्छ र डिभोर्स गरिरहन पर्दैन। त्यस्तै गरेर एक आपसमा नियन्त्रण गर्न नखोज्ने। अहिलेको समयमा हरेक व्यक्ति चाहिँ आफ्नो करियर वाइज ग्रो हुन चाहन्छ होइन, उसलाई नयाँ क्रिएटिभ चिजहरू गर्न मन लाग्छ होइन, जसमा चाहिँ एकअर्कालाई।